जय होस्, नमस्कार। चन्द्रमा कुण्डलीमा यो 12औं भावमा चन्द्रमा कुन कुन स्थानमा रहँदाखेरि कस्तो कस्तो फल दिनेवाला हुन्छ र कुन स्थानको चन्द्रमा कुन भावमा बसेको चन्द्रमालाई कहाँको चन्द्रमा भनिन्छ, हातको चन्द्रमा, शिरको चन्द्रमा, हृदयको चन्द्रमा, पछाडिको चन्द्रमा अथवा पाउको चन्द्रमा भन्नुहुन्छ नि। हातका चन्द्रमा रहेछन् आज अथवा शिरका चन्द्रमा रहेछन् आज, पाउमा रहेछन्, पछाडि रहेछन् चन्द्रमा, र कुन स्थानको चन्द्रमा कहाँको चन्द्रमा हो र कुन स्थानको चन्द्रमाले कस्तो फल दिन्छ भन्ने कुरा जानकारी दिन्छु। चिना हेर्दाखेरि चन्द्रमालाई विशेष ख्याल गर्नुपर्छ। अरू सबै नराम्रा ग्रहले दुःख दिइरहेको बेलामा पनि चन्द्रमा ठिक छ यदि भने, साइत हेर्दाखेरि पनि सबै कुरा मिलेन, चन्द्रमा चाहिँ यदि ठिक छ भने चन्द्रमालाई विशेष प्राथमिकता दिएर चन्द्रमा राम्रो भएको दिन हरेक कार्यहरू गर्नको लागि पनि राम्रो हुन्छ र चन्द्रमा कुण्डलीमा राम्रो छ भने अरू नराम्रा दोषहरू पनि चन्द्रमाले शान्त गर्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। जस्तो कि ज्योतिषशास्त्रमा यो वर्णन छ कि करण भरण दोषम, बार संक्रान्ति दोषम, कुतिथि कुलिर दोषम, याम्य याम्यादि दोषम, शनि रवि कुज दोषम, राहु केतुश्च दोषम, हरणि सकल दोषम, चन्द्रमा सन्मुखस्य। करणको भरणको दोष, संक्रान्तिको दोष, त्यसैगरी नराम्रो तिथिको दोष, कुलिर दोष, त्यसैगरी यमघण्ट दोष, शनि दोष, राहु दोष, केतु दोष, सबै दोषहरूलाई पनि चन्द्रमा सन्मुख छ अथवा चन्द्रमा राम्रो स्थानमा गएर बसेको छ, चन्द्रमा शिरको छ, चन्द्रमा हातको छ, त्यसैगरी चन्द्रमा हृदयको छ भने यी सबै अरू दोषहरूलाई पनि हरण गर्नेवाला हुन्छ। शिरकी चन्द्रमा द्रव्य बढावे, हृदयकी चन्द्रमा अति सुख पावे, हातकी चन्द्रमा पुरावे आश, पाउ पृष्ठ भयो निराश। यो चाहिँ कुण्डली हेर्दाखेरि यसरी जानियो। पहिलो स्थानको चन्द्रमा, तेस्रो स्थानको चन्द्रमा र पाँचौं स्थानको यदि चन्द्रमा छ भने त्यो शिरको चन्द्रमा हो र दोस्रो स्थानको र चारौं स्थानको चन्द्रमा यदि छ भने त्यो आँखाको अथवा हातको चन्द्रमा हो। छैटौं स्थानमा अनि नौं स्थानमा यदि चन्द्रमा छ भने त्यो पछाडिको भागको चन्द्रमा हो। त्यसैगरी सातौं स्थान, दशौं स्थान र एघारौं स्थानमा यदि चन्द्रमा छ भने यो स्थान भनेको हृदय स्थान हो, हृदयको चन्द्रमा हो। त्यसैगरी आठौं स्थान र बाह्रौं स्थानमा यदि छ भने त्यो पाउको चन्द्रमा हो। जन्म त्रि पञ्चम शीर्षे नेत्र वेद कर द्वये रिपु धर्मे च पृष्ठे च दश सप्त हृदि एकादशे अष्टम द्वादशे पाद चन्द्रमा बसते सदा।